रबि लामिछानेले आफू गृहमन्त्री भएको बेलामा फ्रान्स लगायतका विदेशी कम्पनीहरूसँग नाजायज सम्झौता गरेर सरुवा बढुवा लगायतका विषयमा भ्रष्टाचार र अनियमितता गरेको कारणले उनको ड्राइभरलाई घरबाट थचारेर, घरबाट घचेडेर मारेको र अवैध सम्पत्ति कमाएको कारणले उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको। नेपालको कानुनले सम्पत्ति शुद्धिकरण लगायतका जघन्य अपराधहरूको मुद्दा फिर्ता लिन पाइँदैन। अहिलेको महान्यायाधिवक्ताले रविको नोकर भनेर त्यो मुद्दा फिर्ता लिएकी छन्। त्यो मुद्दा फिर्ता लिएर उनी रविलाई सांसद बनाउन चाहन्छन्, उनी रविलाई मन्त्री बनाउन चाहन्छन्। अहिलेको महान्यायाधिवक्ता जसले डिम्बको कारोबार गरे बापत उनीमाथि गम्भीर आरोप थियो र उनी महान्यायाधिवक्ता भएपछि त्यो कारोबारवाला मुद्दा फिर्ता गरिन्। एउटा महिला महान्यायाधिवक्ता भएकोमा हामी सबै गौरव गर्थ्यौँ। एउटा 13 वर्ष बालिकालाई भएको हिंसाको विषयको मुद्दा उच्च अदालतबाट सफाई दिनको निमित्त सेटिङ गर्दै सर्वोच्च अदालतमा नलैजाने फैसला गरेकी छिन्। अहिले रबि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधसित सम्बन्धित मुद्दालाई उनले जुन ढङ्गले फिर्ता लिएकी छिन्, त्यही भएर महान्यायाधिवक्ता कानुनको संरक्षक होइन, सरकारको कानुनी सल्लाहकार होइन, अपराधको संरक्षक भएकी छन्, अन्यायको प्रतीक भएकी छिन्। यिनलाई तत्कालै कुर्सीबाट सडकमा ल्याउनको निमित्त म सबै हाम्रा जनसङ्गठनहरूलाई अनुरोध गर्न चाहन्छु। जहाँसम्म बालेनको कुरा छ, झापा जाँदैछन् रे साथी भनेर हल्ला सुनिएको छ। म अनुरोध गर्न चाहन्छु, उनका स्टेटमेन्टहरू हेरियो, उनले भनेछन् भूकम्पको दौरानमा 2500 घरहरू मैले बनाएँ, एउटा घर देखाउनुहोस्, कहाँ बनाउनु भयो त्यो घर? बरु तपाईँले 5000 भन्दा बढी नदी किनारका घरहरू भत्काउनु भएको छ, सडक किनारका घरहरू भत्काउनु भएको छ, साना व्यवसायलाई अल्पत्र पार्नु भएको छ, सुकुम्बासीलाई अल्पत्र पार्नु भएको छ, कबाडी व्यवसायलाई अल्पत्र पार्नु भएको छ। त्यसको हिसाब किताब चाहिँ हामी यसपालि खोज्नेछौँ। त्यही भएर no Balen only Oli, no Rasopa only UML. म तपाईँलाई फेरि क्वेसन गर्न चाहन्छु, राजधानीका नदी किनारहरूमा 40 मिटरको मापदण्ड लगाएर तपाईँले 58,000 राजधानीवासीहरू, त्यसमा पनि यहाँका भूमिपुत्र नेवार समुदायहरूलाई तपाईँ बिल्ली बास बनाउँदै हुनुहुन्छ। तपाईँ 15 लाख व्यक्तिलाई घरबार विहीन बनाउँदै हुनुहुन्छ। त्यही भएर नो बालेन होइन, बालेन आउट अफ थानकोट, थानकोट कटाउने भन्छ हाम्रो भाषामा पहिला पहिला गलत काम गर्नेलाई। त्यही भएर राजधानीवासीले तपाईँलाई थानकोट कटाउनेवाला छन्। तपाईँ अहिले अख्तियारको सबैभन्दा धेरै भ्रष्टाचारको केस आएको मेयरको उपमा बोकेर हिँड्नु भएको छ। तपाईँ महालेखा परीक्षकको सबैभन्दा बेरुजु भएको महानगरको उपमा लिएर हिँड्नु भएको छ। तपाईँ पुँजीगत खर्च 5% पनि गर्न नसक्ने असक्षम मेयर हुनुभएको छ। तपाईँमा राजसी खानदान शैली आएको छ। तपाईँ पातलो शाह भनेर मधेसलाई सम्मान होइन, मधेसको अपमान गरेर मोटो शाह भएर ठकुरीमा परिणत हुनुभएको छ। तपाईँ मिडिया फेस गर्नुहुन्न, व्यक्ति फेस गर्नुहुन्न। तपाईँले 3 वर्षसम्म भेटेको व्यक्ति त हाम्रो सधैँ केपी ओलीज्यूले एक रातमा भेट्नुहुन्छ। हिजो पनि 3:30 बजेसम्म उहाँले व्यक्ति भेटिरहनु भएको थियो र एक दिन मात्र होइन, दशौँ दिनदेखि उहाँको दिनचर्या यही ढङ्गले अगाडि बढेको छ। त्यही भएर no Balen only Oli, no Rasopa only UML, यसपालिको नारा यही हो। त्यही भएर कमरेडहरू, पर्सि 4 गते हामी भिरकुटी मण्डपमा 12 बजे शानदार खुल्ला प्रदर्शन गर्दैछौँ। बागमती र राजधानी प्राविधिक हिसाबले हामी दुईटा प्रदेश भयौँ होला, तर हामी एउटै प्रदेश हौँ। हामी नङ मासुको सम्बन्ध छ। म डाक्टर राजन भट्टराईलाई पर्सिको कार्यक्रममा अहिलेदेखि नै निम्तो दिन्छु, उहाँले पनि शुभकामना दिनुहुन्छ। प्रमुख अतिथि सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ। 4 गते 12 बजे भिरकुटी मण्डपमा हामी जम्मा हुनेछौँ अनि प्रज्ञा प्रतिष्ठानमा हामी जानेछौँ र देखाउनेछौँ राजधानी र बागमतीको नेकपा एमाले कत्रो छ। अब राजधानीको 15 सिट एमालेको सुनिश्चित, यस्तो नारा नलगाएको धेरै भयो। अब हामी नारा मात्रै लगाउने होइन, परिणाममा बदल्दैछौँ। बागमतीको 18 सिट एमालेको सुनिश्चित। हिजो 4 सिट जितेको बागमती भनेर उडाउनेहरूलाई अब हामी 33 सिट जितेर चुनौती दिँदैछौँ। राजसभाको प्रतिस्पर्धा हामीसँग होइन साथीहरू, राजसभाको प्रतिस्पर्धा त माधव नेपाल र प्रचण्डहरूसँग हो। हाम्रो प्रतिस्पर्धा त फेरि पनि काङ्ग्रेससँगै हो। काङ्ग्रेससँग उच्च तहको समझदारी बनाएर पार्टी जान्छ भन्ने मलाई लाग्छ। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ र 4 गते 12 बजे भिरकोटी मण्डपमा यहाँ सबै कमरेडहरूलाई चुले निम्तो प्रदान गर्दै म इन्चार्ज बागमतीको भए।